हात स्पर्श हुन्छ त्यो कुरामा बढी तल्लीन गरियो भने मन फेरि भाग्न सक्छ। त्यसकारण यो मनको चञ्चलता छ र मन चाहिँ विषय वासनामा जुन दौडिरहन्छ त्यसलाई घटाउन र आफूले द्रष्टा भावबाट हेर्ने, कुनै विषयको साँची भएर हेर्ने र साँची भएर हेर्न जानियो भने यो मन जुन दौडिराखेको छ र समस्याभित्र मन रहेको छ, यो समस्या भित्रबाट नै समाधान निकाल्ने उपायहरू निस्किन सक्छ। तसर्थ मनलाई हेर्नको लागि द्रष्टा भावबाट हेर्ने, साँची भावबाट हेर्ने, यो तरिकाबाट हेर्न सकियो भने मनको गति हामी घटाउन सक्छौँ। अर्को कुरा, अनि साँच्चै भावबाट हेरेर आफूलाई पनि हेर्ने कला सिक्नको लागि त ध्यान, साधना र परिश्रम नै चाहिन्छ।